Thank you so much, धन्यवाद।
अहिले तपाईँकै तराईमा, तपाईँ पनि तराईको हुनुहुन्छ, तसर्थ तपाईँकै तराईमा फेरि अर्को घटना घटेको छ। झट्ट नेपाली ब्रोको शैलीमा एकजनाले विभत्स तरिकाले हत्या गरेको छ। के हो, हर्क साम्पाङलाई पनि त्यहीँ लखेट्ने, मान्छे पनि त्यहीँ मार्ने र उदण्ड पनि तराईमा किन धेरै भइरहेछ?
अब पहिलो कुरो के भने तराई मधेसमा क्रस बोर्डर क्राइम धेरै हुन्छ। सीमा वार पारका अपराधीहरू आएर आपराधिक घटनालाई अन्जाम दिने गर्छन्। त्यही भएर मैले भन्ने गर्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 वन जताततैबाट खोजेर भने पनि कडा कारवाही गर्नुपर्छ। यता यता वेदिका र राधिकाको जुन यो टग अफ वार सिद्धिन नपाउँदै उता हर्क साम्पाङलाई जनकपुरमा अचार बनाउन दोस्रो गौर घटनाको एउटा व्यूह रचना गर्दै थिए देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले। हर्क साम्पाङले पनि यसमा निकै नै गुनासो गरिरहनु भएको छ। हर्क साम्पाङलाई सिद्ध्याउने योजना त्यहाँ तुइयो। देशी विदेशी प्रतिक्रियावादी धार्मिक आवरणमा खडा भएका हिंसात्मक तत्त्वहरूको प्लान त्यहाँ तुइयो। तर मेरो छिमेकी जिल्ला रौतहट, अब म बारामा जन्मिएँ, तर बाराकै एकजना अपराधीले नाङ्गो खुकुरी, भोजपुरे खुकुरी या मार हान्ने खुकुरीले विभत्स तरिकाले टुक्रा टुक्रा पारेर एकजना महिलाको हत्या गरेको रहेछ। अब यो सोसियल मिडियाको कम्युनिटी गाइडलाइन भायोलेन्सले पनि काम गरेन।
हो।
त्यो भिडियो हाल्नु नहुने, एकैछिनमा डिलिट गरिदिनु पर्ने, तर चारैतिर त्यो खुकुरी नचाहेको अपराधीको कालो अनुहार देखिएको छ र चारैतिर यो दृश्य पनि आइरहेको छ। यस्ता अपराधीहरू आमाकै गर्भमा तुइनुपर्ने अपराधी, हत्यारा, जल्लाद, नेपाली ब्रोको घटनालाई पनि बिर्साउने खालको अपराध गरेको रहेछ। त्यो अपराधी आफ्नो अपराध कर्मप्रति कुनै पश्चाताप छैन। नेपालमा फाँसीको कानुन नभएर हो, तर त्यो त फाँसीमा झुन्डिन वा रसियाको ब्ल्याक डल्फिन भन्ने संसारकै खतरनाक क्रूर जेलमा पर्न योग्य त्यो मानवता विरोधी अपराधी विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासुले आज विभत्स ढङ्गले काटी काटी रगतको खोलो बगाएर निर्ममतापूर्वक हत्या गरेपछि पनि कुनै पश्चाताप छैन। चमचम चमचम चम्किने नाङ्गो खुकुरी देखाएर झन्डै कतिको ज्यान लिएन।
हो।
उता रौतहटमा रासोपाको एकजना सांसदलाई मसी छर्किए, कालाम्मे बनाइदिए। ऊ कोही नभएर चाहिँ रासोपा भए पनि मेरो दाईको सालो गणेश पौडेल, दुईटा गणेश पौडेल छन्, एउटा गणेश पौडेल मन्त्री छन्, एकजना मेरो दाईको सालो चाहिँ त्यहाँ रौतहटमा सांसद छन्। काकताली परेरै जिते हो, जित्न त कुनै पोलिटिकल ब्याकग्राउन्ड होइन। अब त्यो उता मसीको घटना घट्यो, कसो त्यहाँ पनि एउटा हिंसात्मक घटना घटेर भगवान्लाई धन्यवाद छ, कसैमाथि पनि हिंसात्मक घटना घट्नु हुँदैन भन्ने मलाई लाग्छ। र त्यही रौतहटमा पहिला मोहम्मद अफ्ताब आलमले इँटा भट्टामा बम विस्फोटबाट घाइते भएका आमै मरेर बाबै भन्ने मरे बचाऊ बचाऊ भन्नेलाई ट्र्याक्टरमा लोड गरेर रगत चुहाएर रातारात लगाएर इँटा भट्टीमा दर्जनौँ मान्छे पोलेको थियो। आफ्नो अपराधको प्रायश्चित गर्न पनि त्यसले सकेन र त्यो अपराधी पछि मृगौला रोगले थलिएर उसको प्राणान्त भयो, देहान्त भयो। त्यही रौतहट जहाँ सोलेका गब्बर सिंह जस्ता खतरनाक अपराधीहरूले मुन्टो उठाए, त्यो रौतहटमा त्यस खालको नृशंस हत्याकाण्ड भएकोमा हामी एकदम दुखी छौँ, स्तब्ध छौँ। अब घटनाक्रम अलिकति म तपाईँलाई वर्णन गर्छु, त्यहाँ के भएको रहेछ त भनेर मिडियामा आएको समाचार एकचोटि म तपाईँलाई पढी वाची सुनाउँछु। यो त मानवता विरोधी भयानक घटना हो। सामाजिक सञ्जालको कम्युनिटी गाइडलाइन्सले रोक्न सकेन रौतहट काण्डको विभत्स भाइरल फोटो भिडियो भनेर यहाँ न्युज आएको छ। काठमाडौँ, सामाजिक सञ्जालका ठुला कम्पनीहरूले कम्युनिटी गाइडलाइन्स मार्फत हिंसा सम्बन्धी सामग्री नियन्त्रण गर्ने दावी गरे पनि शुक्रबार नेपालमा भएको एक नृशंस हत्याकाण्डका विभत्स दृश्यहरू रोक्न असफल भएका छन्। कठै भरा ती महिलाको कस्तो अवस्था भयो होला, कति पीडा भयो होला, कस्तो अपराधी जल्लाद शैतान काटी काटी निर्ममतापूर्वक हत्या गरेको छ, कुन जन्मको उसले बदला लियो। अहिले त्यस्तै अपराधमा संलग्न भएको नेपाली ब्रो जेलभित्र बौलाउने अवस्था छ अरे, पुरै छटपटाइरहेको, कराइरहेको, सपनामा बर्बराउने, कहिले पागल जस्तो भएर कराउने गरिरहेको छ। र म सुन्दैछु कि ती मृतक जो गङ्गा थिइन् उनको आत्मा चाहिँ रुन्छ अरे त्यहाँ जहाँ घटना भएको थियो काटी काटी त्यो ठाउँमा राति राति एउटा प्रेत मसान बनेर आत्मा रुने कराउने गर्छ। त्यो आत्मा अतृप्त भएर भड्किएको छ।
म यी जो रौतहट घटनामा परलोक भइन्, सायद उनको पनि आत्मा भड्किया होला भनिन्छ। त्यस्तो दुर्घटनाको शिकार भएकाहरूको आत्माले तडीपार भएर पृथ्वीमा रहन्छ र त्यसलाई मोक्षको लागि श्रीमद् भागवत महापुराण लगाउनुपर्छ। अब महापुराण लगाउने नै यहाँ नक्कली पण्डित पण्डितनी भएपछि भयो त। अब यहाँ रौतहटमा जो मृतक भइन् उनको पनि म हार्दिक श्रद्धाञ्जली भन्छु उनलाई। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन, तपाईँको आत्माले शान्ति पाओस् र तपाईँको वैकुण्ठमा बास होस्। ती चेली जसलाई कहिल्यै भेटिएको थिएन र उनको परिवारजन जो गहिरो शोकको तलाउमा डुबेको छ उहाँहरूलाई पनि हार्दिक संवेदना भन्न चाहन्छु। र अत्यन्तै क्रूर तरिकाले त्यहाँ हत्या भएको देखियो रौतहटमा। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार शुक्रबार बिहान 10:30 बजे गुजरा नगरपालिका 5 हरिहरपुर टोलमा खुकुरी प्रहार गरी 40 वर्षीय रेणुदेवी जयसवालको हत्या भएको। अब अहिलेसम्म नाम अज्ञात थियो, सबै आयो। बारा जिल्लाको करैयामाई, अब मेरै जिल्ला रहेछ, गाउँपालिका 8 घर भई हाल सोही टोलमा बस्दै आएका 35 वर्षीय उपेन्द्र शाह कलवारले रेणुदेवीको घाँटीमा खुकुरी प्रहार गरेका थिए। खुकुरीको चोटको कारण उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक रेणुदेवी स्थानीय चन्द्रेश्वर शाह कलवारकी श्रीमती हुन्। हत्यापछि आक्रोशित बनेका स्थानीयले उपेन्द्रलाई नियन्त्रणमा लिई कुटपिट गरेका थिए। भिडको कुटाइबाट गम्भीर घाइते भएको उनको चन्द्रपुर अस्पतालमा प्रहरी निगरानीमा उपचार भइरहेको छ। हेर्नु त, यो अपराधी भिडले उसलाई पनि कुटेछ। प्रहरी टोलीले घटनास्थल, त्यहाँ भिडियो तपाईँले अहिले म देखाइदिएँ भने नि देखाइदिन्छु, त्यो हत्या हिंसाको चाहिँ नदेखाउँ। त्यो खुकुरी चम्काएको छ, उसले भिडलाई नै हानौला जस्तो गरेपछि स्थानीयहरू गएर प्रहरीकै अगाडि उसलाई कुटपिट गरेको दृश्य पनि छ। प्रहरी टोलीले घटनास्थल पुगेर आवश्यक कानुनी प्रक्रिया सुरु गरिसकेको र घटनाको कारणबारे सूक्ष्म अनुसन्धान भइरहेको जानकारी दिइएको छ। घटनाका भिडियोहरूमा धारिलो हतियार प्रयोग गरी महिलामाथि रक्ताम्य हुने गरी आक्रमण गरेको आदि क्रियाकलाप झल्किने भिडियो तुरुन्तै हटाउने उसको दावी छ। तर मोडरेटरले फेला पार्नु अघि नै यस्ता भिडियो भाइरल भइसकेका हुन्छन्। युट्युबमा पनि अपलोड र रिभ्यू बिचको टाइम ल्यागको कारण यस्ता दृश्य तत्काल रोकिन सकेको छैन। नेपाल जस्तो देशका स्थानीय घटना र भाषाका सामग्रीहरूमा ठुला कम्पनीहरूका मोडरेटरहरूले प्राथमिकतामा कम राख्दा पनि यस्तो भिडियो लामो समयसम्म रहिरहन्छन्। प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहँदा यस्ता सामग्रीले पीडित परिवारलाई थप मानसिक आघात पुर्याएका छन्। यस्तो व्यक्तिको गोपनीयता र मृत्युपछिको सम्मानको समेत उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जाल प्लेटफर्महरूको आलोचना हुने गरेको छ भनेर आएको छ। र यसमा जुन भिडियो दृश्य देखिएको छ त्यो हेरी नसक्नु नै छ। वास्तवमा भन्ने हो भने तपाईँलाई मैले एउटा कुरा भनौँ कि यो राक्षस, यो जल्लाद हो, यो जसले हत्या गर्यो, यो अपराधी, यसको नाम लिनु पर्यो भने 10 चोटि मुख खुल्ला गर्नुपर्ने हुनाले एकचोटि त लिइयो समाचार पढ्दा, अब म लिन्न। ल हेर्नुहोस् त, यहाँ यस्तो दृश्य छ। हुन त यो तपाईँहरूले यो खासै एडिट त गर्नु नपर्ला
प्रहरी पनि आइसकेको
हो।
त्यो घटनाको कारण।
यस्तो दृश्य देखिएको छ। अब यता गौरमा यो घटना घटिरहँदा उता जनकपुरमा हर्क साम्पाङमाथि साङ्घातिक आक्रमण गर्ने भयानक योजना पनि त बनिरहेको थियो। त्यसकारण मैले भनिरहेको छु कि ठुलो गौर घटना जसरी घट्यो पहिला, इन्स्टाग्रामको नीतिमा अत्याधिक रक्ताम्य दृश्य, मृत शरीरको प्रदर्शन र हिंसात्मक भिडियोहरूमा पूर्ण प्रतिबन्ध लगाउने उल्लेख छ। तर समाचार वा जनचेतनाका आडमा यस्ता सामग्री सिस्टमबाट उम्किरहेका छन्। तिनमा वार्निङ स्क्रिन चेतावनी राख्नुपर्ने माग उठ्दै आए पनि मेटाले नीति परिवर्तन गरेको छैन। अर्कोतिर एक्सले हिंसात्मक सामग्रीलाई पूर्ण प्रतिबन्ध गर्नुको साथै प्रोपर लेबलिङ चेतावनी सन्देश राखेर राख्न दिने अनुमति लिएको छ। त चरम विभत्स सामग्रीलाई अनुमति नदिने भनी।